नमस्ते ढोकदिया।
रोकिदिया तिम्रो हेराइले धड्कन रोकिदिया, तिम्रो हेराइले धड्कन रोकिदिया।
नमस्कार, म यहाँ आज पार्कमा आएको छु छोरीलाई लिएर। अनि छोरीसँग अघि खेल्दा खेल्दा गरेर छोरी चाहिँ अहिले फेरि उता चिप्लेटी खेल्ने, पिङ खेल्नेतिर उसको मम्मीले लिएर गएको हुनाले म चाहिँ यहाँनिर बसेर तपाईँहरूसँग एउटा यो पार्कमा देखेको होइन, आफूलाई लागेको कुरा, जापान बसेको विगत 10 वर्षदेखि मलाई यो खुल्दुली लागेको कुरा आज तपाईँहरूमा सेयर गर्न चाहन्छु। के हो भन्ने कुरा होइन, जापानमा अभिभावकहरूले होइन, छोरा मान्छेहरूले पनि है, अनि छोरी मान्छेहरू पनि यहाँ त अब छोरा मान्छेहरूको सरह नै काम गर्छन्। अनि उनीहरूको बिदाको दिन, यसो छुट्टी मिलाएको दिन, अनि नेसनल होलिडेको दिन, स्कुलहरू पनि बिदा भएको दिन चाहिँ के गर्छन् भन्दाखेरि प्रायः त आफ्नो बाबाआमाले बच्चाहरूको छुट्टी शनिबार आइतबार सँगै आफ्नो स्कुल, आफ्नो कम्पनीको, आफ्नो अफिसको, फ्याक्ट्रीको बिदा चाहिँ बच्चाहरूको बिदासँगै मिलाएका हुन्छन्। र मिलाउन नसक्ने बाबाआमाहरूले पनि के गर्छन् भने जति सक्दो पब्लिक होलिडे, नेसनल होलिडेहरूमा चाहिँ यस्ता बच्चाहरूलाई पार्कहरूमा ल्याउने, खेलकुद गतिविधि गराउने, उनीहरूसँग बसेर कुरा गर्ने गर्छन् क्या। अनि यो संस्कृतिको विकास चाहिँ नेपालमा अलिकति भएको छैन। अनि हामी नेपाली संस्कृतिमा चाहिँ बाबाआमाले छोराछोरीसँग बसेर भलाकुसारी गर्ने, आफ्ना कुराहरू भन्ने, उनीहरूको कुरा सुन्ने, बच्चाहरूको कुरा सुनिदिने, उनीहरूको मनमा के खेलिरहेछ, अहिले उनीहरूलाई के गर्न रहर छ, के गरिरहेछन्, स्कुलमा के भयो, स्कुलमा साथी कोही छ, मन परेको टिचर को हो, यस्ता कुराहरू हामी खासै नेपालमा गर्दैनौँ। र यो कल्चर चाहिँ म यहाँनिर जापानमा अब बच्चाहरू पहिला मेरो बच्चै नहुँदाखेरि पनि जापानिज बाबाआमाहरूले उनीहरूको बच्चासँग कस्तो मजाले बाहिरको मान्छेसँग कुरा गरे जस्तो, गाउँको मान्छेसँग भर्खर भेट भएर कुरा गरे जस्तो आफ्नै बच्चासँग त्यसरी कुरा गरिरहेको हुन्छन्। अनि त्यो कुरा चाहिँ मलाई अचम्म लाग्ने। अनि त्यहाँबाट कम्युनिकेसन लास्टै राम्रो गरेको हो नि यो, त्यस्तो फिल हुने क्या। अनि त्यो कुरा चाहिँ अहिले बुझ्दै आउँदाखेरि एकदम इम्पोर्टेन्ट रहेछ क्या। किनभने बच्चाहरूले त्यो गरिदिएपछि गलत कुराहरूमा कुलतमा लाग्दै गरेको छ भने पनि आफ्नो कुराहरू सेयर गरिसकेपछि, बच्चाहरूसँग कुरा गर्दै गएपछि, बोल्दै गएपछि थाहा हुन्छ क्या, यो मेरो बच्चा चाहिँ यो अहिले चाहिँ यो गर्दै रहेछ होइन। अब जस्तो कसैले ह्यारेस्ट गरिरहेको छ स्कुलमा टिचरहरूले भनेपछि मनपर्ने टिचर को हो भन्ने बित्तिकै उसले नमनपर्ने टिचर पनि अभियसली भन्छ क्या। त्यो भनेको के हो भन्दाखेरि टिचरहरूले को मन परेको को नमन परेको भनेपछि ह्यारेस्ट कसले गर्दैछ, कसले माया गर्दैछ, कुन तरिकाको माया गर्दैछ, सबै थाहा हुन्छ क्या। आफ्नो बच्चाहरूले दिल खोलेर भन्ने भइसकेपछि। र तपाईँहरूले एउटा कुरा याद गर्नुभएको छ कि छैन होइन, हामी नेपाली समाजमा चाहिँ आफ्ना बच्चाहरूले बाबाआमालाई भन्दा पनि साथीलाई बढी ट्रस्ट गरेर के के कुराहरू सेयर, गोप्य कुराहरू सेयर गरिरहेको हुन्छ क्या। तर त्यो साथी नै बाबाआमा भइदियो भने कस्तो होला, तपाईँहरूले के सोच्नुहुन्छ तपाईँहरू? जापानको के कुरा अब यो पार्कमा होइन बच्चाहरू लिएर आउने होइन, अनि नेपालमा बालबच्चा हुर्काउने र जापानमा बालबच्चा हुर्काउने के चाहिँ फरक जस्तो लाग्छ? यत्रो अब बसेको पनि 6-7 वर्ष भयो होइन।
5 वर्ष अगाडिको मैले देखेको नेपाल र अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ नेपालमा चाहिँ बाहरूले चाहिँ अलिकति प्रायोरिटी नदिएको हो कि आफ्नो बच्चाहरूलाई, चाटे पनि एकछिन चाट्ने, अनि त्यो बच्चा चाहिँ अब आमाकै जिम्मा जस्तो क्या, अब काम जाने हो, गलिन्छ थाकिन्छ थाहा छ, तर छोराछोरीको लागि भनेर प्रपर टाइम नछुट्याएको हो कि। हुन त अब बिजी हुनुहुन्छ होला होइन, अनि अब काममा जानै पर्यो, विदेश हुनुहुन्छ होला कतिजना, आफ्नो ठाउँमा छ, तर पनि बच्चाकै लागि भनेर प्रपर टाइम चाहिँ नछुट्याएको जस्तो लाग्छ क्या मलाई चाहिँ। यहाँनिर अब हेर्नु न, बाउको छुट्टीको दिन ट्याक्क बाउले मात्रै पनि ल्याएको हुन्छ नि त होइन, आमाको छुट्टीको दिन आमाले ल्याएको हुन्छ, बच्चालाई भनेर चाहिँ एकदमै प्रायोरिटी दिएको हुन्छ क्या उनीहरूले। अनि त्यही नै हो, अब यो चाहिँ छैन जस्तो लाग्छ है मलाई। अब माया त गर्नुहुन्छ अभिभावकले, आफ्नो जन्माको बच्चा हो जसले पनि माया गर्छ, तर माया मात्रै गरेर चाहिँ रेस्पोन्सिबिलिटी कुरा हुँदैन। आफूले बाउ भइसकेपछि चाहिँ बाउले पनि काम सँगसँगै बच्चालाई पनि टाइम अलिकति छुट्याउँदाखेरि चाहिँ बच्चाको परवरिस अझै राम्रो हुन्थ्यो जस्तो। अनि आमालाई पनि अलिकति फ्री हुन्थ्यो, आमालाई बच्चा जन्माइ।
होइन, अब यस्तो आमाहरूले पनि बच्चालाई केयर गर्ने, लुगासुगा धोइदिने होइन, उनीहरूलाई पकाएर दिने त गरिन्छ, तर कस्तो भने पर्सनल कुराहरू गर्ने हुन्छ नि, यस्तो अब भित्री कुराहरू साथी जस्तो भएर उनीहरूसँगै खेलिदिने, खेलमा सहभागी भइदिने होइन, यसरी पार्कहरूमा गएर उनीहरू यस्तै अब यहाँनिर हेर्न सकिन्छ नि, कति आमाहरू अघि हेर्दाखेरि होइन बच्चा सँगसँगै उनीहरू सँगसँगै त्यो लुकिडुम छुइडुम उनीहरूको खेलमा सहभागी भएर खेलिरहेको थियो क्या। अनि त्यस्तो गर्दाखेरि चाहिँ बच्चाले के भने अब यो चाहिँ आमा मात्रै नभएर मेरो साथी पनि हो भन्ने कुरो हुन्छ क्या।
अनि एउटाबाट मात्रै सिक्थ्यो भने दुईजना मान्छेबाट दुईवटा कुरा सिक्यो नि त बच्चाले।
अनि जस्तो
अब बाउआमा फेरि बच्चाको लागि चाहिँ बाउआमाभन्दा ठुलो कोही पनि हुँदैन क्या, सब थोक त्यही हो।
हुँदैन।
अनि दुईवटा मान्छेले सिकाइदिँदाखेरि त अनि अब कस्तो राम्रो हुन्छ होला क्या बच्चालाई पनि।
अनि त्यही हो, अब नेपालमा अब बुवाहरूको होइन छुट्टी भयो भने हाम्रै बुवाहरूले पनि त्यही नै गरिआउनु भएको हो होइन। छुट्टीहरू भयो अथवा उनीहरू फ्री हुनुभयो भने जमघट भएर चिया खाएर अब राजनीति गफ गर्ने, मोबाइल त त्यतिखेर थिएन होइन, राजनीति गफ गर्ने, राजनीतिमा बढी अलिकति बढी नेपालमा हरेक वर्गहरू राजनीतिमा बढी लिप्त भएको हो कि जस्तो पनि मलाई लाग्छ क्या।
मोबाइल चलाएर।
राजनीतिलाई त्यति साह्रो चासो दिएर हेर्नुपर्ने आवश्यकता मलाई लाग्दैन क्या। अब राजनीतिलाई त्यस्तो चासो दिनुपर्ने होइन, चासो दिनुपर्ने अनि राजनीति नै सबै थोक हो भनेर लागेर ए
बाउ काङ्ग्रेस हो भने सानो फुच्चे पनि म काङ्ग्रेस हो भन्ने।
त्यो झन्डा उचालेर हिँड्नुपर्ने आवश्यकता छ जस्तो लाग्दैन क्या। किनभने त्योभन्दा पनि बढी चाहिँ हरेक परिवार हरेक व्यक्ति आफू आफूमै शिक्षित, आफू आफूमै विकसित हुँदै गयो भने देश त आफै विकास हुँदैन र भनेको।
हुन्छ,
त्यो सबैले देश विकास गर्न लागेर राजनीतिमै लाग्नुपर्छ भन्ने छैन क्या। आफू विकास गर्यो भने देश आफै विकास हुन्छ जस्तो लाग्छ। के लाग्छ?
मलाई पनि त्यही लाग्छ।